नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत यसका संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 तथा 870 नम्बर च्यानलमा कालिम्पोङवासीहरूले पनि अब SK live news channel TV मार्फत हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
एसकेएम र हाम्रो सिक्किम पार्टीको गठबन्धन हुने कम सम्भावना। बढ्दो आत्महत्याको घटनालाई लिएर राज्य सरकारको कडा आलोचना। जनसभापछि भाजपा कार्यकर्ताहरूमाथि हमला। मानव संसाधन विकास विभागको कार्यालय घेराउ। जिल्ला प्रशासनद्वारा 2 दिने परिवेश मेला सम्पन्न। लेफ्टिनेन्ट जनरलको मुख्यमन्त्रीसित भेट। अज्ञात व्यक्तिको शव उद्धार। मारवाडी युवा मञ्च प्रेरणा शाखाद्वारा रक्तदान शिविरको आयोजना। डाक्टर कविता लामालाई डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार 2019 ले सम्मानित गरिने। अलिपुर जिल्लामा उत्तरबङ्ग उत्सव जारी। चेस च्याम्पियनसिप 2019 प्रतियोगिता आरम्भ। अब समाचार विस्तारमा। आगामी 31 जनवरीको दिन हुने सिक्किम क्रान्तिकारी मोर्चा र हाम्रो सिक्किम पार्टीको दोस्रो चरणको बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ।
सिक्किम क्रान्तिकारी मोर्चाको उच्च स्तरीय सूत्रले दिएको जानकारी अनुसार अध्यक्ष पीएस गोलेको एक दुईवटा स्पेशल अपोइन्टमेन्टको कारण बैठक स्थगित गरिएको हो। तर अर्कोतिर हाम्रो सिक्किम पार्टीले बैठक स्थगित गरिएको कुरालाई पुष्टि गरेको छैन। पार्टीका प्रवक्ता विराज अधिकारीसित सम्पर्क गर्दा बैठक स्थगित नभएको बताए। यदि तिनीहरूको पक्षबाट कुनै कारणवश बैठक स्थगित गरिएको हो भने अहिलेसम्म हामीलाई आधिकारिक रूपमा त्यसको कुनै सूचना नदिएको अधिकारीले बताए। तर बैठक बस्ने प्रस्तावित मितिको ठिक एक दिन अघि बैठक स्थगित भएको समाचारले एसकेएम र एचएसपी बीचको सम्भावित गठबन्धनमाथि प्रश्न चिन्ह लागेको छ।
सिलगढी संलग्न नक्सलबाडी इलाकाबाट 3वटा 9mm पिस्तोल, 13 राउन्ड ताजा कारतुससहित एकजना व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ। पक्राउ परेको व्यक्ति मुर्शिदाबाद निवासी मुस्ताक हुसेनको रूपमा चिनित भएको सम्बन्धित सूत्रले जानकारी गराएको छ। उक्त पिस्तोल अनि ताजा कारतुस बिक्री गर्ने उद्देश्यले ल्याइएको पनि बताइएको छ। सिक्किम भाजपा प्रदेश अध्यक्ष डीबी चौहानले सिक्किममा बढ्दो आत्महत्याको घटनालाई लिएर गहिरो चिन्ता व्यक्त गर्नुको साथै राज्य सरकारको कडा शब्दमा आलोचना गरेका छन्।
गत 27 जनवरी 2019को दिन the print एउटा अनलाइन म्यागजिनको मुताबिक सिक्किममा देशको सबैभन्दा बेसी सुसाइड रेट भएको खबर यो म्यागजिनले प्रिन्ट गरेको छ र हेडलाइन यस्तो प्रकारले दिएको छ, the sordid underbelly of golden state Sikkim is India's suicidal capital, अथवा देशको सबैभन्दा बेसी सुसाइड हुने र सिक्किमलाई सुसाइड क्यापिटल भनेर भनिएको छ। र यो रिपोर्ट मुताबिक देशको सबै राज्यहरूभन्दा बेसी सुसाइड रेट सिक्किममा हुने गर्छ र जसको पर्सेन्टेज छ 37.5 अथवा 37.5 को दरले सिक्किममा हाइएस्ट सुसाइड रेट हुने गरेको छ। र यसमा पनि पश्चिम जिल्ला सबैभन्दा बेसी एफेक्टेड रहेको र between 2008 and 2018 278 cases of suicide were reported here अथवा पश्चिम जिल्लामा 2008देखि 2018को बिचमा 278वटा सुसाइड केसेसहरू रेजिस्टर्ड भएको छ। र यसमा धेरै कारणहरू बताइएको छ सुसाइड किन भयो। कसैले यसलाई अल्कोहल, कसैले ड्रगलाई, कसैले तपाईँको फ्यामिली प्रब्लम अथवा लोनलिनेसहरूलाई बताइएको छ भने विशेष गरेर एकजना सोसियल साइन्टिस्टले यो चाहिँ तपाईँको मेन्टल हेल्थ प्रब्लम भनेर बताउनु भएको छ।
पूर्व मेदिनीपुर जिल्ला अन्तर्गत पर्ने काँथीमा अमित शाहको र्यालीपछि भाजपा कार्यकर्ताहरूमाथि हमला भएको साथै वाहनहरू तोडफोड भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार मंगलबार बेलुकी सभाबाट फर्किरहेको समय तृणमूल समर्थकहरूले भाजपा कार्यकर्ताहरूको वाहन तोडफोड गरेको बताएको छ। उक्त घटनामा 5 जना भाजपा कार्यकर्ताहरू घाइते हुनको साथै धेरैवटा वाहनहरू क्षतिग्रस्त भएको बताएको छ। केन्द्रीय गृह मन्त्रालयको तर्फबाट राज्य सरकारसँग यस घटनाको जवाब मागेको जानकारी प्राप्त भएको छ।
स्थायीकरण लगायत विभिन्न मागहरू लिएर सिक्किमका हजारौं अस्थायी शिक्षकहरूले मंगलबार मानव संसाधन विकास विभागको कार्यालय घेराउ गर्यो।
All India Sikkim ad hoc teachers and temporary employees एसोसिएसनको ब्यानरमा मंगलबार बिहानदेखि नै राज्यको चारै जिल्लाबाट HRDD, SSA, सिविन तथा अन्य निकाय अन्तर्गत कार्यरत अस्थायी शिक्षकहरू गान्तोकको टासिलिङ अवस्थित विभागीय कार्यालय पुगेका थिए। केही महिना अघि मुख्यमन्त्री पवन चामलिङले दिएका कतिपय आश्वासनहरू विभागले लागू नगरेकोले स्पष्टीकरण माग्नु तिनीहरूको उद्देश्य रहेको थियो। मंगलबार दिउँसो एसोसिएसनका प्रतिनिधिहरूको शिक्षा मन्त्री आरबी सुब्बा र उच्च अधिकारीसित बैठक भयो। लगभग 2 घण्टासम्म चलेको बैठकमा विभागको तर्फबाट केही प्रस्ताव पेश गरियो, जसलाई शिक्षकहरूले ठाडै अस्वीकार गरे। पहिलेदेखि नै विक्षुब्ध शिक्षकहरू त्यसपछि झनै आक्रोशित बने र मन्त्रीसँगै अधिकारीहरूलाई कार्यालयभित्र घेराउ गरेको बताएको छ।
आज हामीले सेक्रेटरी साहबकोमा आएर अब गफ गर्ने प्रक्रिया सुरु गऱ्यौँ। अब बिहान हामी 10 बजीदेखि आएर यहाँ बसेको, उहाँहरू एउटा के मिटिङमा हुनुहुन्थ्यो रहेछ, मिनिस्टर साहब पनि हुनुहुन्छ। अनि हामी उहाँ गएर एउटा गफको प्रक्रिया सुरु भयो। सुरु हुँदाखेरि फर्स्टमा हामीले हाम्रो कुरा राख्यौँ, दुईवटा डिमान्ड जुन चाहिँ थियो त्यो डिमान्ड राख्यौँ हामीले। डिमान्ड राख्दाखेरि चाहिँ उहाँ सेक्रेटरी साहबले भन्नुभयो हामी कन्टिन्युसन दिन सक्दैनौँ भन्नुभयो। कन्टिन्युसन दियो भने हामीले जनवरी 1 तारिकदेखि लिएर डिसेम्बर 31 तारिकसम्म दिन सक्छौँ, त्यहाँदेखि उता हामी कन्टिन्युसन दिन सक्दैनौँ कि भनेर भन्नुभयो। किनकि यो कानुनको के उहाँले भन्नुहुँदैछ, कानुन के कसो भन्दै। अनि अर्को कुरा भन्नुभयो उहाँले, रेगुलराइजेसन चाहिँ हामी दिन सक्दैनौँ भन्नुभयो। CND ग्रेडमा पर्नेलाई मात्रै हामी रेगुलराइजेसन दिन सक्छौँ, टिचर बीमा पर्छ हामी दिन सक्दैनौँ भन्नुभयो। वेयर एज डक्टर पनि बीमा पर्छ, अनि उहाँहरूलाई रेगुलराइजेसनको प्रक्रियामा उहाँहरू पसिसकेर डिओपीबाट फाइल आउट हुन आँटिरहेछ। अनि हामीले एसएससीको कुरा गऱ्यौँ। अब जस्तो हाम्रो NRHM सेन्ट्रलको प्रोजेक्ट हो, त्यस्तै हाम्रो SSA पनि सेन्ट्रलकै प्रोजेक्ट हो, दुइटै कन्करेन्ट लिस्टको हो। यसलाई चाहिँ अलिकति सिम्पेथेटिकली हेरिदिनुहोस्, हाम्रो सबै काम गर्ने सिक्किमको मात्रै छ भनेर हामीले उहाँहरूलाई आह्वान गर्दाखेरि उहाँहरूले ठिकै छ, हामी जसरी एडकको कन्टिन्युसन हुन्छ 1 तारिकदेखि लिएर 31 तारिकसम्म, first month to last month उहाँहरूले त्यसरी नै दिन्छौँ भनेर भन्नुभयो। अनि मलाई त्यति खुसी लागेन त्यो कुरा सुनेर, किनकि अब HRDD त्यो क्लियरली डिनाइ गर्यो, जुन चाहिँ CM साहबले भन्नुभएको थियो 5 वर्षभन्दा बेसीलाई रेगुलर गर्ने, त्यसलाई एकदमै क्लियरली डिनाइ गर्यो उहाँहरूले। अब सेक्रेटरीले उहाँहरूले IAS को ल्याङ्ग्वेज बोल्नु हुँदैछ। अब।
जलपाइगुडी जिल्ला प्रशासनको तत्परतामा 2 दिनव्यापी परिवेश मेला मंगलबारदेखि यहाँको सरोजेन्द्र देव रायकत कला केन्द्रमा सुरु भएको छ।
उक्त मेलाको जलपाइगुडी जिल्ला परिषदका सभाधिपति उत्तरा बर्मनले विधिवत रूपमा उद्घाटन गरिन्। यस अवसरमा जिल्ला प्रशासनिक अधिकारीहरू लगायत अन्य गणमान्य व्यक्तिहरू उपस्थित थिए। उक्त मेला आयोजना गर्नुको मूल उद्देश्य परिवेश सम्बन्धी सचेतनता फैलाउनु साथै परिवेश सम्बन्धी चित्रको माध्यमद्वारा जानकारी पनि गराइनेछ। यस मेलामा वन विभाग, परिवेश कार्यालय, कृषि विभाग, विभिन्न सरकारी कार्यालय लगायत स्वयंसेवी संगठनहरूले आफ्नो स्टलहरू लगाएका थिए।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। पूर्वीय कमान्डका जेनरल अफिसर कमान्डेन्ट इन चिफको पदभार सम्हालेपछि पहिलोपल्ट PVSM, AVSM, SM, PSM lieutenant general Manoj Mukund नरवानेले मुख्यमन्त्री पवन चामलिङसित तिनको निवास स्थान मिङतुगाममा भेट गरे।
लेफ्टिनेन्ट जेनरलले 1 अक्टोबर 2018मा जेनरल अफिसर कमान्डिङ इन चिफको पदभार सम्हालेपछि मुख्यमन्त्रीसितको यो पहिलो आधिकारिक भेट हो। यस अवधि मुख्यमन्त्री चामलिङले लेफ्टिनेन्ट जेनरल नरवानेलाई खदा लगाएर बधाई एवं शुभकामना व्यक्त गरे। सिक्किमका सिमानामा रहेका सेनाहरूले धेरै सहयोग पुर्याउँदै आइरहेको साथै यहाँका विभिन्न पर्यटन स्थलमा घुम्न आउने पर्यटकहरू मौसमको गडबडीको कारण फँसेको खण्डमा पनि सेना जवानहरूले व्यवस्थित ढंगमा आवश्यक सेवा पुर्याउँदै आइरहेका छन् भन्दै मुख्यमन्त्रीले सेनाहरूको प्रशंसा गरे। सेनासित हाम्रो प्रगाढ सम्बन्ध छ भन्दै मुख्यमन्त्रीले आफूहरू सेना जवानहरूसित मिलेर काम गर्ने गरेको कुराको पनि लेफ्टिनेन्ट जेनरल मनोज मुकुन्द नरवानेलाई जानकारी गराए।
डुवर्सको जयगाउँ इलाकामा बुधबार अज्ञात व्यक्तिको शव उद्धार भएको घटना प्रकाशमा आएको छ।
स्थानीय मानिसहरूले जयगाउँ भगतसिंह नगर इलाकाको सडक किनारमा एकजना अज्ञात व्यक्तिको शव देखेपछि उक्त क्षेत्रमा होहल्ला मचियो। यसपछि स्थानीय मानिसहरूले यसबारे जयगाउँ थानामा खबर दिए। घटनाको खबर पाएर जयगाउँ थाना पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि अलिपुरद्वार अस्पतालमा पठाएको छ।
गान्तोकमा भिबिडिएस अनि मारवाडी युवा मञ्च प्रेरणा शाखाको संयुक्त तत्वावधानमा यहाँको एसटीएनएम अस्पतालमा रक्तदान शिविरको आयोजना गरियो। यस अवसरमा विधायक पिन्चो छोपेल लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित थिए। तिनले भिबिडिएसलाई उक्त कार्यको निम्ति बधाई दिनुको साथै प्रशंसा पनि गरे। 3 वर्षदेखि स्रष्टा परिवार दार्जिलिङ जिल्लाको नागरिक फार्मले प्रदान गर्दै आइरहेको डीके स्मृति साहित्य पुरस्कार 2019 अन्तर्गत उक्त पुरस्कार सिक्किम युनिभर्सिटीका एसोसिएट प्रोफेसर डाक्टर कविता लामालाई यसपल्ट प्रदान गरिने भएको छ।
आगामी 9 फरवरीमा स्थानीय सार्वजनिक भवनमा सम्पन्न हुने भव्य साहित्यिक कार्यक्रम बीच डाक्टर लामाको समीक्षात्मक कृति कविता डिस्कोर्सको निम्ति उक्त पुरस्कार प्रदान गरिने बताएको छ। स्रष्टा परिवारका उपाध्यक्ष एसबी राई, अतिरिक्त अध्यक्ष मिलन थुसमोसिस राई तथा अतिरिक्त सचिव शरद सुब्बाले पत्रकार सम्मेलन आयोजना गरेर यसबारे जानकारी दिए। अतिरिक्त अध्यक्ष राईले वर्ष 2014मा स्थापित स्रष्टा परिवारले स्थापना कालदेखि नै क्षेत्रका स्रष्टा र सर्जकहरूलाई लिएर मासिक कोठे गोष्ठी साहित्य सन्धि आयोजना गर्दै आएको तथा त्रैमासिक साहित्यिक पत्रिका स्रष्टावाणी प्रकाशन गर्दै आएको कुरा उल्लेख गरे।
स्रष्टा परिवार नागरिक फार्मद्वारा आयोजन गरिने डिकी श्रेष्ठ स्मृति पुरस्कार वर्ष 2019को घोषणा भइसकेको छ र यो विषयमा अहिले पुरस्कार विषयमा पछि अहिले हाम्रो अतिरिक्त सचिव शरद भाइले भन्नुहुनेछ र यो संस्था विषयमा म अलिकति केही भन्न चाहन्छु। स्रष्टा परिवारले अहिलेसम्म के के गर्दै आएको छ, यसको उद्देश्यहरू के के छ र के के गर्दै आइरहेको छ अहिलेसम्म, त्यो भन्न गइरहेको छु। र वर्ष 2014मा हामीले यो स्रष्टा परिवार स्थापना गरेको हो र यसको स्थापनाको मूल उद्देश्य के हो त भन्दा हामी छरिएर बसेको जति पनि हाम्रो साहित्यिक अनुरागीहरू हुनुहुन्छ उहाँहरूलाई एक रूपमा अघि बढाउने हिसाबले यो खोलिएको एउटा प्योर साहित्यिक संस्था हो। र यो साहित्यिक संस्थाले चाहिँ हामीले जनसाधारणमा साहित्य पुगोस् भन्ने हेतुले पहिले गाउँ गाउँमा गएर एउटा कोठे कोठे गोष्ठी जस्तो हामीले कविताहरू पाठहरू गर्ने गर्दैछौँ।
उत्तर बङ्गाल उन्नयन विभाग एवं अलिपुरद्वार जिल्ला प्रशासनको व्यवस्थापनमा मंगलबारदेखि यहाँको नगरपालिका हलमा 2 दिनव्यापी अलिपुरद्वार जिल्ला स्तरको उत्तर बङ्ग उत्सव सुरु भएको छ।
यस अवसरमा अलिपुरद्वारका सांसद दशरथ तिर्की, जिल्ला परिषदका सभाधिपति शिला दास सरकार, अतिरिक्त जिल्ला शासक काजल कान्ति शाह लगायत अन्य गणमान्य व्यक्तिहरू उपस्थित थिए।
अर्कोतिर North Eastern States FIDE rating chess championship 2019 प्रतियोगिता गान्तोकमा मंगलबारदेखि आरम्भ भएको छ।
तादोङ स्थित सिक्किम मणिपाल इन्स्टिच्युट अफ मेडिकल साइन्सको अडिटोरियममा आयोजित यस टुर्नामेन्टमा पूर्वोत्तर राज्यहरूबाट मोट 250 खेलाडीहरूले सहभागिता जनाएका छन्। यस 6 दिवसीय टुर्नामेन्टको आयोजना अल इन्डिया चेस फेडरेसनको देखरेखमा सिक्किम चेस एसोसिएसनले गरेको हो। मंगलबार उक्त टुर्नामेन्टको उद्घाटन समारोहमा तादोङका विधायक तिमोथी बस्नेत मुख्य अतिथिको रूपमा उपस्थित थिए। यसको साथै अल इन्डिया चेस फेडरेसनका महासचिव भरत सिंह चौहान र संयुक्त सचिव अतानु लाहारीको पनि विशेष उपस्थिति रहेको थियो। उक्त च्याम्पियनसिप 10 राउन्डको स्विस लिग सिस्टम अनुसार खेलाइनेछ। उक्त च्याम्पियनसिपमा विजयी टोलीलाई नगद राशि 1,50,000 रुपियाँ प्रदान गरिनेछ।
सिक्किमको लागि यो दोस्रो event North East chess tournament हुन गइरहेको छ। यो 29 तारिकदेखि लिएर 3 तारिक फेब्रुअरीसम्म हुनेछ। यसमा नर्थ इस्टका सबै स्टेटका प्लेयरहरू पार्टिसिपेट गर्दैछन् र यसको खासियत के छ भने सिक्किमबाट पनि 110 जना प्लेयर छन् भने जति 250 जना हो जम्मा यहाँ इन्ट्री भइसकेका प्लेयरको सङ्ख्या र रहेका जति छन् अरू स्टेटबाट आउँदैछन्। र यसमा सानसाना नानी 7 वर्षदेखि लिएर 6 वर्षदेखि लिएर 80 वर्ष पुगेका भनौँ प्लेयरहरू पनि पार्टिसिपेट गर्दैछन्। र महिला खेलाडीको सङ्ख्या पनि यहाँ धेरै छ। महिलाको उमेर हेर्नुपर्दा एकजना त्रिपुराबाट एकजना महिला आउनुभएको छ, उहाँको उमेर चाहिँ 76 वर्ष। यो उमेरमा पनि यत्रो 76 वर्षमा उहाँलाई चेसप्रति यत्रो एउटा लगाव, एउटा उहाँको झुकाव देखिएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकबिन, अहिलेलाई पनि यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।